यहाँ चाहिँ 12 टाँका लाग्छ भने सबैले बुझेन, 12 भने कि 12 हातको टाँका त होइन नि त, टाँका भने कि वो त सबैलाई थाहा छ नि त। अब 1.5 महिना भइसक्यो, 1.5 महिनापछि टाँका यहीँ लगाइसकेपछि यहीँ यहाँ खाटा बसेर सब कुरा सकिसकेपछि फेरि थप उपचारको लागि सिङ्गापुर भने फेरि दुवैजना जानुपर्ने एउटा त्यो देखियो। अर्को नाटक चाहिँ काठमाडौँको त्रिभुवन विमानस्थलबाट जान लाग्दा तम तयार भएर ठमठम हिँडेका छन्, सिङ्गापुर उत्रिन पाएको छैन, त्यहाँ व्हिलचेयरमा देखिएछ, त्यहाँदेखि बडो आनन्दपूर्वक किसिमले गएका छन्, त्यहाँ मजाले यहाँ मगन मस्ती भएर उहाँ मोबाइल हेरिरहेछन् उनीहरूले चाहिँ होइन। भन्दाखेरि एउटा के देखिन्छ भने यो अरू पर्पसको लागि गयो भन्ने त टटकार हो, सिर्फ घुम्नको लागि त पक्कै होइन, होइन। त्यस कारणले स्वास्थ्योपचार भन्ने यो बहाना मात्र। अर्को कुरो अरूको चाहिँ पासपोर्ट रोकिने, पासपोर्ट रोक्यो भनेर रिटै अब हालेको छ सर्वोच्चमा, आजैकै मितिमा हालेका छन्, आज त्यहाँ पेशी छ भन्छन् है। अब यदि यो पासपोर्ट रोक्कामा यिनी चाहिँ किन परेनन् त? त्यो त बहाना मात्र गरेर स्वास्थ्योपचार भने मात्र, नत्र कसले दियो? जानै पर्ने के कारण रहेछ त? जुन डाक्टरले गर्यो त्यसको नाम आउनुपर्छ। एउटा मान्छेले कसैले चाहिँ उपचारको लागि जाने भन्दैमा यो मुलुकमा हुन सक्छ सक्दैन त्यो उपचार भनेर हेरी भइहाल्यो नि। भन्दाखेरि यो राजनैतिक भ्रमण हो। राजनैतिक भ्रमण भएकै कारणले बाहिरबाट दबाब आएकोले खुरुक्क यहाँ पठाएको, नत्र भने गृहमन्त्रीले त्यसै मान्छन्, ओम प्रकाशले ठुल्ठुलो कुरा गरे हुन्छ, कारवाही गर्छौँ रोक्छौँ भनेर उनलाई किन नरोके त? रोक्न सकेनन् नि। यो देखियो। र बाहिर चाहिँ पक्का पनि पश्चिमाहरूका प्रतिनिधिहरूले यिनलाई केही ब्रिफिङ गर्ने होला भन्ने मलाई लाग्यो, गर्यो भने त तिनीहरूले गर्ने हो। दोस्रो कुरो भारतीय पक्षले नै गर्छ, किन यो सरकारमा हालीमुहाली बढी पश्चिमाकै छ, पश्चिमा भन्दाखेरि अमेरिकी लबीको हो, भारतीय पक्षको पनि निकै प्रभाव छ।
हजुर हजुर।
अनि सुशीला कार्कीतिर सबले औँला त त्यसै ठडाएका छैनन् नि त। मन्त्रीहरूमा चाहिँ पश्चिमामुखी, प्रधानमन्त्री चाहिँ भारतमुखी बढी भन्छन् र सुशीला कार्कीलाई समर्थन दिनेहरू नागरिक समाजका अगुवा भन्नेहरू अब कि एमालेका छन् कि काङ्ग्रेसका छन्, अधिकांश फाट्टफुट्ट माओवादीका भन्ने पनि छन्, जुन चाहिँ एनजिओ इत्यादिबाट फाइदा लिएका यो पहिचानको राजनीतिमा बढी लगानी गर्नेहरूले यिनीहरूको संस्थाहरूले पैसा दिएको छ। कोही मदन भण्डारी फाउन्डेसन त्यहाँ देखियो, त्यस्ता त्यस्ताको सिफारिसमा सुझावमा यो सरकार चलेको छ। अनि कल्याण श्रेष्ठको त अहिले व्याप्त भइसक्यो, के के आयो, उनका नाम के कसो सबै आयो, प्रधानमन्त्रीका सल्लाहकारहरूको पृष्ठभूमि सबै हेरे हुन्छ। अरूले विश्वास गरेको नेपाली समाजमा चाहिँ त्यो भूमिका खेल्नलाई खेल्ने योग्यता भएको ज्ञानै कुनै पनि नेपालीलाई थिएन। अकस्मात आएर उनीहरू सल्लाहकार भए हुन्, दुईटा देखिन्छ। अर्को यो सुशीला कार्कीको शपथ ग्रहण को दिनमा को देखियो त त्यहाँ टुप्लुक्क भन्दाखेरि त सुमना, उनी कस्तो हो के हो भनेर विभिन्न टिप्पणी त आइरहेछन् नि त। उनी पश्चिमा खेमाको भन्ने छ, उनी देखियो। त्यसपछि को देखियो? अब बाबुराम भट्टराई देखिया थिए। पछिल्लो समय त को देखियो भने त केदार भक्त माथेमा भूमिका के? नेपाली काङ्ग्रेस सत्तामा भए बेलामा एकैचोटि भिसी, एउटा लेक्चरर मान्छे भिसी, त्यो पनि पढाउनु छोड्या 15-20 झन्डै 20 वर्ष भइसकेको थियो भन्दाखेरि अब उनी देखिया पनि यस्तै यस्तै देखिन्छ र तत्कारो रूपमा यसले के देखिन्छ भने नेपालीहरूले थाहा पाउन्, अरू मुलुकहरूले पनि थाहा पाउन्, यो सरकारमा अमेरिकी प्रभाव प्रशस्त छ भनेर हाकाहाकी देखाउनु खोजेको हो। अमेरिकीहरूको त्यस्तो शैली हुन्छ, हाकाहाकी देखाउने, हाकाहाकी देखाउन नखोज्ने, हाकाहाकी चाहिँ सकभर कम परोस्, अरू मुलुकले के भन्लान्, नेपालीले के भन्लान् भन्ने डर छैन भारतलाई, तर यो चाहिँ छ। त्यसैले इन्डियन लबीका पनि खुसी छन्, यो सरकारसँग र हालिमुहाली यिनीहरूकै यही दुईटा मुलुकको भाव हो। त्यही सन्दर्भमा शेरबहादुर देउवाको सिङ्गापुर भ्रमणको सन्दर्भमा त्यहाँका प्रतिनिधिहरूले, स्थानीय प्रतिनिधिहरूले त्यहाँ कुरा गर्छन्। माध्यम उनीहरू हो, आवश्यक परे पनि सम्बन्धित मुलुकबाट, इन्डियाबाट हो भने इन्डियाबाटै त्यहाँ पुगिसकेका हुन्छ, पहिल्यै पुगिसकेका हुन्छ।
हजुर हजुर।
अरू मुलुकको चाहिँ उनीहरूलाई ब्रिफिङ गरेर अरू मुलुकका प्रतिनिधि त्यही क्षेत्रमै बस्ने, उही अमेरिकीबाट आउँछन् भन्ने होइन, वासिङटनबाटै आउँछन् वा पेन्टागनबाट आउँछन् भन्ने होइन, पेन्टागनकै प्रतिनिधिहरू त्यहीँ बसेका हुन्छन्, त्यहीँ घुमिरहेका हुन्छन्, साउथ इस्ट एसियामा वरिपरि घुमिरहेका हुन्छन्। यिनलाई पनि केही ब्रिफिङ गर्छन्। अब यसमा जब जसलाई विश्वास छ कि यो सरकार बनाउने क्रममा सिफारिस, सुझाव, दबाब बाह्य शक्तिबाट आयो भन्ने जसलाई विश्वास छ, त्यो विश्वास गर्नेहरूले त यो अनुमान त्यसै लाउन सक्छन् कि ती प्रतिनिधिहरूले यिनलाई भेटेर हैन एकल भेटघाट गरेर सुझाव दिने गर्ने, के के भन्नु छ, आगामी दिन कसरी जाने अगाडि भन्नु छ इत्यादि, अथवा यहाँ ठुलो परिवर्तन हुन लाग्यो भने उनीहरूलाई थाहा छ, पहिले जानकारी छ है। जस्तै राज संस्थाको पुनर्बहाली हुने सम्भावना छ छैन त हामीलाई भन्दा उहाँ पश्चिमाहरूलाई थाहा छ बढी, यहाँ यो भइरहेछ, यो हुनसक्छ भनेर, अनि उनलाई त्यो सन्दर्भमा केही ब्रिफिङ गर्न सक्छन् भन्ने मलाई लागेको छ। यो ब्रिफिङ लिन गएका हुन्, योभन्दा अरू प्रमाणै केही चाहिँदैन भन्ने मलाई लाग्छ। निस्किन्छ त्यो तिनटै समूह अथवा तिनटै राष्ट्रका प्रतिनिधिहरू बस्दाखेरि एउटै निस्किन्छ कि नेपालमा चाहिँ राज संस्था चाहिन्छ भन्नेमा। उनीहरूले माया गरेर भने होइन, आफ्नो स्वार्थ छ उनीहरूको। त्यो स्वार्थ भने यहाँ चाहिँ स्थायित्व, राजनैतिक स्थायित्व आयो भने मात्र सबैलाई अनुकूल वातावरण बन्छ भन्ने निष्कर्ष हुनसक्छ। जस्तै इन्डियालाई मात्र भयो भने राज संस्था नचाहन सक्छन्। जस्तै उहाँ आरएसएस समूहले राज संस्था नेपालमा किन ल्याउने, किनभने अखण्ड भारत भनिएको छ अनि हिन्दू राष्ट्र नेपाल भयो भने त पछि इन्डियामा गाभ्न, नेपाल इन्डियामा विलय गराउन गाह्रो हुन्छ। 7 सालपछि पनि एउटा गाह्रो भएको कारण चाहिँ के भने अमेरिकासित 7 सालभन्दा अगाडि नै दौत्य सम्बन्ध राख्या, त्योभन्दा अगाडि उहाँ 47-48 वर्ष अगाडि नै, 7 सालभन्दा अगाडि नै, 7 सालको 46-47 वर्ष अगाडि चन्द्र शमशेरले बेलायतको भ्रमण गरे। पुरा स्वतन्त्र राष्ट्रको प्रधानमन्त्री सरको उनले त्यहाँ मान सम्मान पाए। त्यसभन्दा अगाडि पनि आखिर जङ्गबहादुर गएकै हुन्। इन्डियाका अरू राजा रजौटाहरूले त्यस किसिमको भ्रमण गर्नै पाएनन्। बेलायत सरकारले आफ्नो सरकार स्थापना गरेदेखि मुख्यतः 1857 पछि नै हो है, पहिला कम्पनीले सञ्चालन गर्थ्यो, त्यसपछि त बेलायती सरकार आफ्नै डाइरेक्ट शासन चलाएको हो। यो सबैले अनि एकैचोटि नेपाल विलय गराउन अरूलाई हैदराबादलाई गरे जस्तो, उहाँ काश्मीरका राजालाई दबाब दिएर गरे जस्तो, त्योभन्दा धेरै पछि गोवा त्यसै ल्याए जस्तो होइन नेपाल भन्ने भएको थियो। अब अहिले त यतिका वर्षपछि झन् हिन्दू राष्ट्र भनेर त्यहाँ नेपाललाई घोषणा गर्यो भने के हुन्छ त भन्दाखेरि राजासहित भयो भने चाहिँ, राजासहितको हिन्दू राष्ट्र भयो भने चाहिँ इन्डियामा गाभ्न गाह्रो, हिन्दू राष्ट्र मात्र भयो भने गाह्रो हुँदैन भन्ने उनीहरूको आङ्कलन भएको। त्यति मात्र होइन कि 2 वर्ष अघि मात्र इन्डियाको लोकसभा, त्यहाँको संसद भवन उद्घाटन गर्दाखेरि एउटा विश्वले नयाँ नक्सा देख्यो। त्यहाँ चाहिँ उनीहरूले अखण्ड भारत भनेर जे जे भनेका छन्, अफगानिस्तानदेखि यो क्षेत्र जम्मै देखाएको छ। यो के भने हाम्रो यो कल्चरल म्याप रे, कल्चरल म्याप भन्यो। तर उनीहरूले पछि भन्ने दाउ चाहिँ के भने अनि अखण्ड भारतको सपना कायम गरिरहने कुनै दिन चाहिँ अनि भारतीय साम्राज्यमा नेपाल, भुटान यिनीहरू विलिन हुन्छन्, बङ्गलादेश, पाकिस्तान सबै हुन्छन् भन्ने उनीहरूले त्यो आकांक्षा राखेका हो। त्यस्तो सन्दर्भमा त्यहाँ हिचकिचाहट उनीहरूको। तर यो तिनवटा बस्दाखेरि विदेशीले ल्याए भन्ने हुँदैन, सहमति नै यस्तो भयो भने उनीहरूको प्रभाव त यहाँ छ। यहाँ प्रभाव हुँदाखेरि पहिला जुन 5 बुँदे छ त्यो 5 बुँदेको कुरा आउँछ। आउँदाखेरि उनीहरूका प्रभावमा रहेका राजनैतिक पक्षहरू भनौँ अब, ती पक्षहरू चाहिँ राज संस्थापट्टि सकारात्मक हुन् भन्ने हो। आम नेपालीले त राज संस्था खोइसकेको छ, अब धेरै कुर्न पर्ला जस्तै देखिया छैन। उनीहरूले पनि यो आकलन गरेका छन्। त्यसैले तिनटै बस्नुको मतलब नेपालमा अब अहिलेको रहेको व्यवस्थाको काम छैन, यो असफल भयो भन्ने निष्कर्ष हो। त्यो निष्कर्ष भयो कि राज संस्था फर्किने हो नि त, कुरा चाहिँ त्यहाँ छ। त्यसैले यदि तिनटै भयो भने उनीहरूले विश्वास गरे ओलीलाई त गर्दैन, यो त पक्का हो। ओलीलाई इन्डियाले पनि गर्दैन, अमेरिकाले नि गर्दै गर्दैन। अब उनीहरूको गुनासो त पछिल्लो पटक ओलीको चीन भ्रमणको सन्दर्भमा उनले चाहिँ त्यहाँ भिक्ट्री डे सेलिब्रेसनमा गए भने जापानलाई उनीहरू जापानमाथि विजय हासिल गरेको सेकेन्ड वर्ल्ड वारको एन्ड भएको त्यसैको सेलिब्रेसन गर्दै आएको, त्यसमा खड्गप्रसाद ओलीले भाग लिए भन्ने त्यो गुनासो। दोस्रो अमेरिकाको मुख्य चाहिँ दोस्रो चाहिँ बीआरआई सम्बन्धी एक कदम उनी अगाडि गए। अब खड्गप्रसाद ओलीको त उनी कहिले दुविधामा भइरहेको देखिन्छ, अलिकति जिस्किया जस्तो देखिने इन्डिया, अलिकति सकारात्मक राष्ट्रवादी कदम हो भने जस्तो पनि गर्ने, पूर्ण रूपमा गर्न नसक्ने, जस्तै चुच्चे नक्सा निकाले, टेक्स्टबुक छापे, टेक्स्टबुक बाँड्नै दिएनन् है इत्यादि गरेहाले चीनले पनि भरपर्दो भनेर ठानेको छैन खड्ग ओलीलाई। यो त उनीहरूलाई त जसलाई पनि ऊ नेपाली कङ्ग्रेसका मान्छेसँग पनि सम्पर्क गर्छ, माओवादीसित नि गर्छ, माओवादी नाम राखेको छ, जम्मै इन्डियाले भर्थे गरेर पुष्पकमल दाहालको दललाई पाल्या हो, त्यो त सबैले देखिसकेका हो। उनीहरूले म यहाँ जनयुद्धकालमा म यहीँ थिएँ, 8.5 वर्ष थिएँ भने के हो, उनी आफै हाकाहाकी प्रधानमन्त्रीको रूपमा इन्डिया भ्रमण गर्ने सन्दर्भमा यो अभिव्यक्ति हो उनको। त्यसैले यो तिनटै मुलुकका प्रतिनिधिहरू त्यहाँ आउनुको मतलबै स्थायित्वको लागि यो व्यवस्था हुँदैन र नेपालमा राज संस्था भयो भने हुन्छ। अनि मात्र उनीहरूको जे जे गेन छ स्मुथली जान्छ भने, जस्तै उनीहरूले अहिले जे जे मुद्दा उठाएका छन्, उनीहरूले जे जे उपलब्ध हासिल गरे नेपालमा त्यो अलि सजिलो गरी जान्छ भन्ने ठाने उनीहरूले चाहिँ। स्थायित्व भयो भने त त्यहाँ हलचल धेरै त गरे हुँदैन नि त, होइन? गैर कानुनी काम गरेर छ, भ्रष्टाचार कोही छन् भने तिनीहरूलाई कारवाही हुने एउटा कुरो, अरू कुरो त उनीहरूलाई फाइदै हुन्छ भन्ने भयो। अहिले त त्यो पनि फाइदा भएन, के हुन्छ के हुन्छ अन्यल भयो इत्यादि कारणले। अनि चीन र इन्डियालाई चाहिँ नेपालमा स्थायित्व भयो भने उनीहरूलाई असर पर्छ। भावी दिनमा अब अमेरिका र अमेरिकालाई नेटो राष्ट्रहरूले पनि साथ दिन्छन्। आफ्नो प्रभुत्व इन्डियामा कसरी बढाउने अब, ताकि चिनिया पक्ष विरुद्ध केही गर्न सकियोस्। इन्डियामा जे पनि इन्स्टेबल ल्याउने, नेपालमा जस्तै सरकार थायी भयो वा राजनीतिक स्थायित्व आयो भने इन्डियालाई नोक्सान हुन्छ भन्ने एउटा पक्ष छ त्यहाँ। त्यस्तै पश्चिमाहरूले पनि इन्डिया सधैँ अब अनिश्चितताले नै गाँजियोस् इन्डिया भन्ने छ। त्यसैले उनीहरूले खेल्छन् इन्डिया विरुद्ध, जतिसुकै राम्रो सम्पर्क देखिए पनि ऊ ट्रेडको कुरा भइरहेको हुन्छ, ट्यारिफ बढाउने घटाउने कुरा भए छ इन्डियासँग पनि। रुससित किन तेल लिएको भनेर कहिले बस ठुलो उठाउने कहिले मौन बस्ने ट्रम्पको पोलिसी छ इन्डिया विरुद्ध। यो किनभने त्यहाँ अस्थिरता ल्याउनु पर्यो भने चलाइहाल्ने, जस्तै इन्डियाले पनि नेपालमा चाह्यो भने अस्थिरता ल्याउन सक्छ, एउटा न एउटा दललाई एउटा मुद्दा उठाइन्छ, एउटा उठाउनु पर्यो भने आजै भनिदिन्छन्, केही गाह्रै छैन। हाम्रो उखुको पैसै पाएनौँ हामीले, क्या हो यो भनेर उठाइदिन्छ। तराईबाट त्यत्रो चिनी मिलहरूबाट यहाँ पैसा पाएनौँ, केही पनि पाएनौँ भन्छ, त्यसले उग्र रूप लिन्छ, त्यसैले लिन्छ। यो उदाहरण मात्र दिए हो, यो गराउनु छ भने त्यसमा चाहिँ इन्डियाको खेल ठुलो हुनसक्छ, त्यो डर नेपाललाई प्रयोग हुन्छ। अब त्यस्तै पश्चिमाहरूले पनि इन्डिया विरुद्ध गर्छन् भन्ने भयो। पछिल्लो पटक यो हामीले बिर्सिनै हुन्न, पाकिस्तान भन्यो कि ए त्यहाँ त मिलिट्रीको शासन हो, इलेक्टेड गभर्मेन्ट भयो भने पनि जुन बेला पनि अपदस्थ गर्न सक्छ इत्यादि भन्ने एउटा भाष्य प्रयोग भएको छ। कतिपय अवसरमा भए पनि हो, नभए होइन इत्यादि कारण हुँदा हुँदै पनि त्यस्तो भन्छन् अरूले, भन्दा भन्दै पनि उहाँ 3 महिना पनि भएको छैन। व्हाइट हाउसमा एक्सक्लुजिभ लन्च एन्ड मिटिङ पाकिस्तानको आर्मी प्रमुखसँग,